तपाईहरुले एकातिर त सदनभित्रको पहिलो र दोस्रो पार्टीको गठबन्धन बनाएर सदनभित्रबाट बहस र सङ्घर्षबाट सरकारको विकल्प बन्न सक्छ भनेर जनताले आश गर्ने ठाउँ सिद्ध्याइदिनु भयो तपाईहरुले। निरङ्कुशता हुन्छ अब भन्ने कुरा स्थापित गरिदिनु भयो तपाईहरुले। पहिलो कुरा त यस्तो सामान्यत लोकतन्त्रमा हुँदैन भन्ने कुरा तपाईहरुले थाहा नपाएको होइन, थाहा पाई पाई तपाईहरुले गर्नुभयो। जनता त्यही बिन्दुबाट तपाईहरुसँग नराम्रोसँग झस्किएको छ। अस्तिको राजावादीहरूको जुलुसबाट मात्रै होइन, तपाईहरुलाई थाहा छ म र मेरो पार्टीको नेतृत्वको टिम अहिले हुलाकी राजमार्ग केन्द्रित एउटा जागरण अभियानमा छौँ। झापाबाट सुरु गरेर हामी रौतहटसम्म आएर यसलाई केही दिनको लागि स्थगित गरेर हामी छिटै जाँदैछौँ। फेरि त्यसमा त्यहाँ हामीले जे देख्यौँ, जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ, जनता विकल्प खोज्नेतिर लागिराखेको छ। र हामीले यी कुराहरू भन्दा जनतामा एउटा भरोसा, एउटा आशा जागेको पनि हामीले देख्यौँ। एकातिर सङ्ख्या छ तपाईँहरूसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईँहरूलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ, जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईँहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईँहरूलाई लागेको होला हामीसँग 2/3 छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ। यसबीचमा तपाईँहरूले पटक पटक लोकतन्त्रको लक्ष्मण रेखा नाग्ने गर्नुभएको छ। पहिलो त यो जन्म नै लोकतन्त्र विरुद्ध भयो, संविधान विरुद्ध भयो भन्ने मेरो गम्भीर भनाइ छ। तपाईँहरूले यसलाई चाहिँ सरकार छोड्न परेको होला, असन्तुष्टि होला भनेर बडो सहज व्याख्या गर्ने गर्नु भएको छ, जबकि पहिलो र दोस्रो पार्टी मिल्ने कुरा नै लोकतान्त्रिक मूल मर्म विपरीत छ, सदनभित्रको विकल्पलाई रोक्ने उद्देश्य छ। दोस्रो कुरा, मैले विश्वासको मत लिन अगाडि बढिसकेपछि संविधान त सरकार सबभन्दा ठुलो पार्टीको नेतृत्वमा बन्नै पर्थ्यो। तपाईँहरूले त्यहाँ बलमिचाइ गर्नुभयो, जबरजस्ती गर्नुभयो। संविधानमा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको प्रावधानलाई मिचेर भए पनि सरकार चाहिँ बनाइ छाड्ने गर्नुभयो। त्यही बिन्दुबाट तपाईँहरूले लोकतन्त्रमाथि नराम्रोसँग प्रहार गरेको जनताले महसुस गरेको छ। मैले यही रोस्टमबाट भनेको थिएँ, सरकार स्वार्थ समूहको भरिया भएर उभिँदा जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढेको छ र त्यो आगो लोकतन्त्रकै विरुद्ध प्रयोग हुने हो कि भन्ने गम्भीर प्रश्न अहिले हामी सबैको मनमा छ। व्यथित र विकृति सरकारले नै बोकेको छ। व्यापारीहरूसँग बक्यौता उठाउन खोज्यो, जथाभावी लाइसेन्स बेच्न दिएन भनेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सरकारको कोप भाजनमा पर्नु भएको छ। प्रतिगमनकारीहरू नारायणहिटीको गेटैमा आइपुग्दा पनि सरकारको कार्यशैली यस्तो भएपछि लोकतन्त्र जोखिममा पर्दैन त? म पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइनन् भनेर उपेक्षा गर्दिनँ। सत्तामा रहेकाहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि यसको निम्ति भागीदार हुनुहुन्छ। विदेशी षड्यन्त्र होलान्, विगतमा पनि हामीले देख्ने गरेका हौँ। अहिलेकै अस्तिको प्रदर्शनमा नै हामीले देख्यौँ को को का फोटो टाँसिए इत्यादि इत्यादि, तर म त्यसलाई पहिलो ठान्दिनँ, त्यो मेन कुरा हो भन्ने मलाई लाग्दैन। मुख्य कुरा त त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। फोटो जस जसको टाँसिए पनि उत्रेको नेपाली जनता नै हो। यसलाई जनताको असन्तोष र अव्यवस्था र कुशासन विरुद्ध जनताको आक्रोशको रूपमा बुझ्न ढिलो गरियो भने धेरै ढिलो हुन सक्छ। सरकारलाई मेरो आग्रह छ, यसलाई गिजोल्नतिर नलाग्नुहोस्, सत्ताको अनावश्यक प्रदर्शनतिर नलाग्नुहोस्। तपाईँहरूको अनावश्यक अहङ्कार, दुर्वचन, उपेक्षा, घमण्ड र अविवेकको मूल्य हो त्यो, त्यसको थप मूल्य तिर्न यो देश तयार छैन। आजको लोकतन्त्र सात राजनीतिक दल र माओवादी बीच सहकार्यको परिणाम हो। संविधानको अभिन्न अङ्ग बनेको शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधानले नै त्यसलाई अभिन्न अङ्ग मानेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले जीवनका अन्तिम क्षणमा हस्पिटलमा मेरो हात समातेर संविधान र लोकतन्त्र तपाईँको जिम्मा भनेको सुन्ने साथीहरू यही संसदमा हुनुहुन्छ। उहाँलाई दिएको वचनलाई साक्षी राखेर म यो संसदलाई विश्वास दिलाउन चाहन्छु, प्रतिगमन सफल हुन दिइने छैन। जुनसुकै राजनीतिक दल समर्थक भए पनि गणतन्त्र प्राप्तिको सङ्घर्ष र क्रान्तिका सबै महान शहीदहरूको सपनाको जिम्मा लिन म तयार छु। 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, तपाईँहरूले अलिकति आत्मसमीक्षा गरिदिनु भयो र संसदभित्रै विकल्प हुन सक्छ भन्ने मान्यतातिर अगाडि बढिदिनु भयो भने त्यो धेरै ठुलो कुरा हुनेछ। यदि त्यसो हुन सकेन भने पनि विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध र जनआन्दोलनका ती हजारौं शहीदहरूको सपना बोकेर हिँड्न हाम्रो पार्टी र म तयार छु। म यो विश्वासको साथ तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरू जतिसुकै विचलित भए पनि मलाई विश्वास छ, नेपाली कङ्ग्रेसभित्र पनि, नेकपा एमाले भित्र पनि इमान्दार देशभक्त र लोकतन्त्रवादीहरू प्रतिगमनको पक्षमा कोही पनि हुने छैनन्। देशभरिका लोकतान्त्रिक शक्तिहरूको साथ दिएर हामी प्रतिगमन त रोक्नेछौँ, तर सत्तारूढ साथीहरू कहिले सुध्रिनुहुन्छ? दुई तिहाईको अहङ्कारमा तपाईँहरूले दौडाएको कुशासनको घोडा नै आज लोकतन्त्रमाथिको सबभन्दा ठुलो सङ्कट बन्दैछ। यो सङ्कटको सामना गर्न सबभन्दा पहिला ठुलो जिम्मेवारी सत्तारूढ दलहरूकै हुन आएको छ। तपाईँहरूसँग दुई तिहाई छ यहाँभित्र। यो दुई तिहाईको अहङ्कारले लाखौँ जनतालाई सडकमा पुर्याउँदैछ। यसको आत्मसमीक्षा गर्नुहोला। तपाईँहरूले आत्मसमीक्षा गरेर लोकतन्त्र सुदृढ गर्नेतिर तपाईँहरूका कदम अगाडि बढेमा हाम्रो साथ हुनेछ। यही विश्वाससहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।